यो भिडियो हेर्दै र सुन्दै हुनुहुने सम्पूर्ण मेरा प्रियजनहरूप्रति म दाताराम विष्टको तर्फबाट न्यानो अभिवादन, जय मसीह, साथै नमस्कार। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु उहाँको असीमित प्रेम, उहाँको अचुक कृपा र अनुग्रहको लागि। उहाँको अनुग्रहले गर्दा म यहाँ छु र यो भिडियो रेकर्डिङ गर्दैछु। प्रिय मित्रहरू, एउटा छोटो कथाबाट हामी आजको वचन सुरु गर्नेछौँ। एउटा रुखले बन्चरोलाई आफ्नो शत्रु मान्दै आएको थियो। एक दिन रुखलाई ढाल्नको लागि योजनाबद्ध रूपमा बन्चरोद्वारा नराम्रोसँग प्रहार भएछ। जब रुखले बन्चरोमा काठको बिँड देख्यो, त्यति बेला रुख एकदमै छक्क परेछ र ढल्ने बेलामा अन्तिममा यसरी भनेछ, आफ्नैले धोकेबाज बनेर बिँड नबनिदिएको भए बन्चरो आफैले त मलाई ढाल्न सक्ने थिएन। रुखको भनाइलाई फेरि एकचोटि सुनौ। आफ्नैले धोकेबाज बनेर बिँड नबनिदिएको भए बन्चरो आफैले त मलाई ढाल्न सक्ने थिएन। यो कथामा रुखकै वर्गको एउटा शाखा या अंश गएर ठ्याक्क मिलेर बन्चरोको बिँड बनिदिन्छ। त्यो भएपछि बन्चरोलाई रुख ढाल्न धेरै सजिलो हुन्छ। प्रिय मित्रहरू, यो रुखको भनाइ निकै गहकिलो छ र यस भनाइबाट हामीले केही पाठ सिक्न सकिन्छ। हाम्रो जीवनमा पनि यसरी नै हामीलाई ढाल्न, सिद्ध्याउन, बदनाम गराउन, हानि पुर्याउन, दोष लगाउन, हामीलाई आरोप लगाउन, हाम्रा व्यवसायहरू धरापमा पार्न, हामीलाई फसाउन र हाम्रो मान मर्यादामा दाग लगाउन आफ्नै मान्छेहरू, आफूले नै चिनेका मान्छेहरू, आफ्नै साथीहरू, आफ्नै सहकर्मीहरू लागि परेका हुन्छन्। घर परिवारलाई भाँड्न, दाजुभाइको बीचमा फाटो ल्याउन र स्वच्छ सम्बन्धहरूमा दरार ल्याउन आफ्नै मान्छेहरू लागि परेका हुन्छन्, बन्चरोको बिँड झैँ बनेर। बाइबलमा सिम्सन नाम गरेका एकजना व्यक्ति थिए। उनी एक नाजिरी थिए र इजरायलका एक न्यायाधीश पनि थिए। उनी आफ्नो असाधारण र अपार शक्तिको लागि प्रख्यात थिए। उनलाई पलिस्तीहरूबाट इजरायलीहरूलाई छुटकारा दिनको लागि परमेश्वरले छान्नु भएको थियो। न्यायकर्ताहरूको पुस्तकमा पाइने उनको कथाले विश्वास, आज्ञाकारिता र भाकल तोड्दा हुने परिणामहरू साथै उनको दुखद पतनका विषयवस्तुहरूलाई प्रकाश। सिम्सन दलिला नाउँ गरेकी एउटी स्त्रीसँग प्रेममा फस्छन्। सिम्सनको शक्तिको रहस्य पत्ता लगाउन पलिस्ती नेताहरूले दलिलालाई घुस दिएर भन्छन्। जब दलिलालाई पलिस्ती नेताहरूले घुस दिएपछि यसरी भन्छन्, तिमीले फकाएर सोध कि केले तिमीलाई त्यो ठुलो बल दिन्छ र कसरी तिनलाई बाँधेर कैद गर्न सकिन्छ। प्रिय मित्रहरू, सुरुको कथामा जसरी काठले रुखलाई ढाल्नको निम्ति बन्चरोको बिँड बनिदियो, त्यसरी नै दलिला पनि सिम्सनलाई पतन गराउनको लागि पलिस्तीहरूको बिँड बनिदिन्छन्। दलिलाले सिम्सनलाई फकाएर सोध्छिन्, तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ भनेर सिम्सनलाई सोध्छिन्। जसरी आगोको छेउमा घिउ राख्दा बिस्तारै बिस्तारै पग्लिन्छ, त्यसरी नै सिम्सन पनि आफ्नो सुन्दरी प्रेमिकाको छेउमा बसेपछि बिस्तारै बिस्तारै आफ्नो हृदय पग्लिएर जान्छ र उनले सारा आफ्ना गुप्त कुराहरू दलिलालाई विश्वास गरेर भनिदिन्छन्। जब दलिलाले सिम्सोनका सबै गुप्त कुराहरू थाहा पाइन्, तब उनले पलिस्तीहरूका मुखियाहरूलाई झट्टै आउनुहोस् भनेर बोलाउँछिन् र पलिस्तीहरू झट्टै त्यहाँ आएर सिम्सोनलाई पक्रिन्छन् र कैद गरेर लिएर जान्छन्।
यसरी दलिलाले प्रेमको नाटक गरेर पलिस्तीहरूको बिँड बनेर सिम्सोनलाई धोका दिएर उनको पतन गराइन् र सिम्सोनलाई विश्वासघात गरे। प्रिय मित्रहरू, होसियार रहनुहोस्। आफ्नै मान्छेहरूलाई, आफ्नै साथीहरूलाई पनि केही गुप्त कुराहरू धेरैचोटि विचार गरेर मात्रै भन्नुहोस्। बाइबलमा यर्मियाको पुस्तक 17 अध्यायको 9 पदमा यसरी भन्दछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? र बाइबलमा अर्को ठाउँमा मिकाको पुस्तक 7 अध्यायको 5 पदमा यसरी भन्दछ, एउटा छिमेकीमाथि विश्वास नगर, एउटा मित्रमाथि विश्वास नगर, आफैसँग अँगालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल। भाँडाबाट ह्वात्तै पानी पोखे जस्तै कोही व्यक्तिहरूलाई विचार नगरी आफ्ना गुप्त कुराहरू सबै नपोख्नुहोस्। मानिसको हृदय छली हुन्छ र समय अनुकूल परिवर्तन हुन्छ, मौसम बदलिए झैँ। प्रिय मित्रहरू, समय खराब छ, सतर्क रहनु नै उपयुक्त हुन्छ। तपाईप्रतिको डाहाले गर्दा र रिस र अन्य रिसिबीको कारणले गर्दा कोही व्यक्तिहरू तपाईँको पतन गराउन कसैको बिँड बन्न पुग्छन् र कोही व्यक्तिहरू चाहिँ बिँडको खोजीमा हिँडिरहेका हुन्छन्। मानिसमा भन्दा परमप्रभुमा सम्पूर्ण हृदयले भरोसा र आशा राखेर जिउनु चाहिँ उत्तम कुरा हो। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ र जसको आशा परमप्रभु हुनुहुन्छ। यर्मियाको पुस्तक 17 अध्यायको 7 पदले यसरी भन्दछ। प्रेरित पावलले एफिसीको पुस्तकमा यसरी भन्दछन्, दिन खराब छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमानी जस्तो बनेर। जस्तै हामीले सतर्क भएर बुद्धिमान मानिस जस्तो भएर जिउनु जरुरी छ र सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष भएर जिउनु आवश्यक छ। यो वचन सुनाइबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको र आउँदा दिनहरूमा यस्तै यस्तै अरू परमेश्वरका वचनहरू सुन्नको निम्ति हाम्रो फेसबुक पेज मेनिफोल्ड ब्लेसिङलाई फलो गर्नुहोस् र सेम नाममा रहेको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भनी विनम्रपूर्वक अनुरोध गर्दछु। धन्यवाद।